हुनुहुन्छ।
उहाँ जानु छैन, जानु भइहाल्छ।
म सबैलाई सोध्न चाहन्छु, तपाईँहरू आराम हुनुहुन्छ? सब ठिक छ? आज हामी जेनजी मुभमेन्ट पछि, किनभने नेपाल इतिहासमा जेनजी आन्दोलन भइसकेपछि र टाइम लाइन ट्रेन भएको छ, बिफोर जेनजी मुभमेन्ट र आफ्टर जेनजी मुभमेन्ट। आज हामी आफ्टर जेनजी मुभमेन्ट, आज नेपाली काङ्ग्रेस साथीभाइहरू आज हामी बस्दैछौँ, भलाकुसारी गर्दैछौँ। आज सुखद पक्ष के हो भने जेनजी मुभमेन्ट भइसकेपछि म जेनजी भाइहरूलाई, जेनजी अगुवाहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, जसले नेपालको संविधान जोगायो, जसले नेपालको लोकतन्त्र जोगायो, आफ्नो सुशासन आन्दोलनको सन्दर्भमा, आफ्नो भ्रष्टाचार विरोधी आन्दोलनको सन्दर्भमा पहिलो दिन धेरै साथीभाइहरू, धेरै हाम्रो भाइहरूको हत्या भयो, तर उहाँहरूले त्यस्तो परिस्थितिमा पनि संविधान र लोकतन्त्र जोगायो। दोस्रो दिन यो जेनजी आन्दोलन नाममा हत्याराहरूले, अपराधीहरूले घर जलाए, सिंहदरबार जलाए र सर्वोच्च अदालत जलाए। आज अहिलेसम्म नेपाल सरकारले 23 गतेमा जुन जेनजी आन्दोलन क्रममा जेनजी भाइहरूको हत्या भयो, अहिलेसम्म त्यसको छानबिन गर्न सकेका छैन, त्यो हत्यारालाई कुनै किसिमको कारवाही गर्न सकेका छैन। त्यसै गरी नै 24 गते जेनजी मुभमेन्ट भइसकेपछि खरबौँ सम्पत्तिको नाश भयो, धेरै नेताहरूको घर जलाइयो, सम्पत्ति जलाइयो, सारा अहिलेसम्मको अपराधीहरूलाई अहिलेसम्म छानबिन गरी कुनै किसिमको कारवाही गर्न सकेका छैन। यद्यपि यही फागुनमा संसद निर्वाचन हुँदैछ र नेपाली काङ्ग्रेस संसद निर्वाचनमा भाग लिन तयार छौँ। म स्मरण गर्न चाहन्छु, पहिले संविधान सभा निर्वाचन हुँदाखेरि जुन नेपाली काङ्ग्रेसको कारणले मुलुकमा लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो र निर्वाचन हुने बेलामा चाहिँ नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्न सकेन। हामीलाई थाहा थियो नेपाली काङ्ग्रेस अवस्था त्यति राम्रो छैन, निर्वाचन गयो भने काङ्ग्रेस हार्यो तर जनता जित्यो। अहिले पनि संसदीय निर्वाचनमा हामी जित्नै पर्छ भनेर मानेको छैन। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस आएर पनि जनतालाई हामी जिताउन चाहन्छौँ। सँगै नै यही फागुनमै संसद निर्वाचन होस्। आज सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आउँदैछ। हामीलाई ठुलो अपेक्षा थियो आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा जेनजी आन्दोलनपछि जेनजीले उठाएको मुद्दाहरू, देशका मुद्दाहरू, समाजका मुद्दाहरू, रूपान्तरणका मुद्दाहरू र आगामी हुने फागुन संसद निर्वाचनका मुद्दाहरू पार्टीभित्र नेपाली काङ्ग्रेस केन्द्रीय काङ्ग्रेसभित्र थोरै पनि छलफल गरेको छ। हामी ठुलो आश गरेका थियौँ, विश्वास गरेका थियौँ। आज दुःखको साथ भन्नुपर्छ, आज दसौँ दिन भइसक्यो तर अहिलेसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिमा त्यो मुद्दाहरू प्रवेश गर्न सकेका छैन। आज नेपाली काङ्ग्रेस आज महाधिवेशन कहिले गर्ने, आज गर्ने र भोलि गर्ने त्यो मुद्दामा मात्रै केन्द्रित भएको देखिन्छ। साथीहरू, कुन कारणले बिना मौसमको बाहिर आउँछ विशेष महाधिवेशनको नारा लिएर आउनु? अझ दुःखद कुरा के छ भने जो नेपाली काङ्ग्रेसको जिम्मेवार साथीहरू, जिम्मेवार पदाधिकारीहरू, जिम्मेवार महामन्त्रीहरू जसले नेपाली काङ्ग्रेसको महाधिवेशन गराउनु पर्ने हो, उहाँहरूले नै आफ्नो युट्युबबाट, मिडियाबाट, फोनबाट, औपचारिक रूपमा, अनौपचारिक रूपमा साथीहरूलाई चाहिँ विशेष महाधिवेशन गरेर केही अभिव्यक्ति दिएर उत्साह उठाउनु। आज भन्न चाहन्छु म, हामी सडकमा छौँ, हामी साथीहरू आज काम पाएका गरिरहेका छौँ, युवा साथीहरू छौँ, हामी कुनै पदमा छैनौँ। महामन्त्रीजी, अहिले नेपाली काङ्ग्रेस पार्टी सभापतिजीले आज भर्खर केही दिन अगाडि सम्पूर्ण जिम्मेवारी आज काबा लगायत सम्पूर्ण तपाईँलाई जिम्मेवारी दिइसकेका छ। आज नेपाली काङ्ग्रेसको महाधिवेशन 4 वर्ष हुन्छ कुरा चाहिँ जेनजीको मुभमेन्टपछि थाहा भएको कि अगाडि थाहा भएको भन्न सोध्न चाहन्छु। आज सबैलाई थाहा छ नेपाली काङ्ग्रेसको महाधिवेशन सफल गर्न सबभन्दा जटिल समस्या भनेको क्रियाशीलको समस्या हो। आज मात्र होइन, हिजो विगतमा पनि महाधिवेशन हुँदाखेरि समस्या थियो। कुरा चाहिँ क्रियाशीलको समस्याको समाधान गर्न महामन्त्रीजी गगन थापाजी क्रियाशील समितिको हुनुहुन्छ। उहाँले एक वर्षमा कतिपल्ट बस्नुभयो मलाई थाहा छ। नेविसंघको महाधिवेशन सम्पन्न गर्न दिनको 3 पल्ट 4 पल्ट बस्नु पर्छ। बल्ल नेविसंघको महाधिवेशन सम्पन्न भएको। आज नेपाली काङ्ग्रेसको विभाजनको समस्या समाधान गर्न हप्तामा 2 पल्ट 3 पल्ट बस्नु पर्थ्यो, तर एक वर्ष जम्मा उहाँले कर्मकाण्डी बैठक जम्मा 9 पल्ट मात्र गर्नु, कुनै चिजलाई पुरा गर्नु भएन। अझ उहाँले यसै बाहिर मिडियामा आएर पार्टी सभापतिको चाहना थिएन, उहाँले लोकको मैले गरिनँ। यो कस्तो नैतिकताको समस्या आज भइसकेको छ। उहाँले ठिक छ पार्टी सभापतिको कुरा सम्म हो भने उहाँले ठिक बुझाएको छैन भने उहाँले राजीनामा दिनु पर्थ्यो। उहाँले पद पनि ओगट्ने, समस्या समाधान गर्ने, अरूमा मात्र जिम्मा दिने। आज नेपाली काङ्ग्रेस त्यस्तो परिस्थितिमा पुगिसकेको छ। अझ साथीहरू, जेनजी मुभमेन्ट भइसकेपछि म सबभन्दा कुरा के लाग्यो भने कस्तो नेपाली काङ्ग्रेसको संस्कारहरू देखाउँछु। हाम्रो पार्टी महामन्त्रीजीको मैले युट्युबमा उहाँले सन्देश जारी गर्नुभयो, उहाँले सम्पूर्ण दोष पार्टी सभापतिलाई दिनुभयो, उहाँले दिनुभयो।
अहिले कहाँ हाल्नु अहिले तपाईँको क्लियर नहुने
साथीहरू, सारा काङ्ग्रेस साथीहरूलाई थाहा छ, यो हलमा उपस्थित साथीहरू पनि म यो आज मिडियामा लाइभ मिडियामा गर्न सक्न चाहन्छु।
500 मान्छेको एउटा प्याक आउँछ 500 मान्छे
हिजो 2 दिन अगाडि विशेष मान्छे भेला गर्ने साथीलाई म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, म सम्पूर्ण नेपाली काङ्ग्रेस साथीहरूले के थाहा छ भने 22 गतेसम्म नेपाली काङ्ग्रेसका पार्टी महामन्त्री यो अनधिकृत गाउँ थापाजी जसलाई महामन्त्री बनाउनु गर्ने कुरामा मैले आफ्नो सम्म पद त्यागेर उहाँलाई एउटा चाहिँ उहाँको मित्र पनि हो।
एउटा त्यसले तपाईँलाई के आउँछ भने बोलिदिने गर्ने नेटवर्क 1 महिनाको आउँछ, 1 महिना 500 मान्छेको
उहाँ 22 गतेसम्म पार्टी सभापतिसँग उहाँ र हाम्रो परराष्ट्र मन्त्री आदित्य बस्नुहुन्थ्यो।
500 मिनट फोन 100वटा एसएमएस, 8 जिबी डाटा एक महिनाको मजाले
प्रत्येक कुरामा सरकारले गर्नुभएको थियो। नेपालको प्रत्येक निर्णयहरू, चाहे मन्त्री बनाउनु परोस्, चाहे राजदूतको निर्णय गर्नु परोस् वा कुनै लाभको पद निर्णय गर्नु परोस्, प्रत्येक कुरामा उहाँ सहभागी हुनुहुन्थ्यो।
500 मिनट 500 मिनट फोन, 100वटा एसएमएस, एसएमएस त्यो 8 जिबी डाटा।
त्यति मात्र होइन, यो उच्च संबन्धमा बसेर, जबकि नेपालको संविधानले उच्च दिएको छैन, उहाँ उच्च सम्बन्धमा बसेर केपी ओलीलाई प्राइम मिनिस्टर हालिराख्नुपर्छ, भावी पार्टी सभापति शिर जवाबदारी हुनुपर्छ भन्ने व्यक्ति जब 22 गते घटना गरिसकेपछि उहाँले युटर्न लिनु।
तपाईँलाई 8 जिबी डाटा भयो भने मजाले पुग्छ। घरमा अफिसमा, बाहिर प्रयोग मलाई
अब म दोषी होइन है, म माफी माग्न चाहन्छु, सम्पूर्ण दोष पार्टी सभापति नेपालको। यो कुन संस्कार हो, कुन नैतिकताको हो? नेपाली काङ्ग्रेसको संस्कार हो।
होइन,
जब पार्टी सभापतिमाथि जुन किसिमको साथी झन्डा गरेको थियो, हामीले माया दिनुपर्ने सहानुभूति व्यक्त गर्ने ठाउँमा चाहिँ जसरी गैर जिम्मेवार किसिमले महामन्त्री गर्नुभयो।
पैसा हाल्नु होइन, अनि होइन,
नेपालको इतिहासमा, नेपाली पार्टीको इतिहासमा यस्तो घटना पहिलोपटक हो। महामन्त्री भएर यस्तो कुराहरू आफ्नै नेतृत्व लिन सक्ने, आफ्नो सबै कुरा आफ्नो सहभागी हुने र आफ्नो जिम्मेवारी भएर आउन चाहन्छु।
3 मोबाइलमा कम्बो भनेको 100 एसएमएस,
साथीहरू, नेपाली काङ्ग्रेस भनेको एउटा व्यक्तिको होइन।
त्यो 100 एसएमएस, 500 मिनट फोन, 500 मिनट फोन हाल्नु तपाईँले जति
नेपाली काङ्ग्रेस सम्पूर्ण हामीभन्दा सिनियर पुस्तादेखि लिएर हामीभन्दा जुनियर पुस्ता, जेठी पुस्तासम्म सम्पूर्ण योगदान गर्ने नेपाली काङ्ग्रेस भनेको छ।
30।
आज नेपाली काङ्ग्रेसभित्र म हेर्दैछु, म पार्टी महामन्त्री विशेष रूपमा चाहिँ हाम्रो सात भाइहरूलाई बारम्बार, यो सात भाइलाई बारम्बार तपाईँको मिडियामा तपाईँ बदनाम गर्न खोज्ने पार्टी महामन्त्रीजी, हामी काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेस सरकारको जरुरी छ कि हाम्रो सात नेताहरू, हाम्रो प्रकाश महामन्त्री नेपाली काङ्ग्रेसको इतिहासमा यो मुलुकको लोकतन्त्रको लागि उहाँको योगदान छैन, म सोध्न चाहन्छु।
विपिनले आँखा झिम्काइदिनु रहेछ।
विमेलजी जसले नेपाल विकास अध्यक्ष भएर ठुलो योगदान दिनुभएको छ, उहाँको योगदान छैन। आज गोपाल मान्छेको छैन, विजय कोइरालाको छैन। म सोध्न चाहन्छु, म आज के चितौला जसले तपाईँको यो लोकतान्त्रिक गणतन्त्र माओवादी र राजावादीसँग उहाँले राजावादी बहादुर दुईटै बन्दुकलाई बिना रक्तपातपूर्ण यो विश्वको इतिहास कम घटना गर्छ।
पछि पहिला त पढेर यसले सिधा
शान्तिपूर्ण किसिमले 12 सहमति गर्नेमा के चितौलामा महत्त्वपूर्ण योगदान दिने चितौलाको आज नेपालमा विकास बनेको छ, त्यसको कुनै योगदान छैन।
क्लियर हुनु पऱ्यो नि त, नत्र श्रीलङ्कामा पनि ब्ल्याक लिस्टमा राखेको
आज सारा नेता लागे झार्ने, नैतिक रूपमा पछि नैतिक हरास गर्न खोज्ने, यस्ता पार्टीका महामन्त्री हुने गम्भीर आरोप लगाउन चाहन्छु। आज यी कुराहरूलाई हाम्रो युवा साथीहरू, युवा भनेको तपाईँ मात्रै हो र लोकतन्त्र जन्म भइसकेपछि 20 वर्षसम्म बारम्बार युवा कोटामा सांसदले एउटा व्यक्ति मात्रै गर्नु होइन, म सोध्न चाहन्छु। यही छ, यदि नेपाली काङ्ग्रेसमा सात सुरु भयो डाक्टर प्रकाश शर्मा विश्राम विकासको बैठक बसिरहेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेस यो अब चाहिँ खालको हुनको विषयमा छलफल गर्ने ठाउँमा चाहिँ अहिलेसम्म त्यति पनि घुमाउन सकेका छैन। आज नेपाली काङ्ग्रेस त्रिफाक भइसकेको छ। जेनजी आन्दोलनपछि पनि नेपाली समाजको विषयमा कुनै सम्बोधन गर्न सक्ने, पार्टीको समस्याको निकास दिन नसक्ने आज नेपाली काङ्ग्रेस वैचारिक।